यस प्रकाश लामा ताइक्वान्डो दोजाङ, हाम्रो क्लबलाई दोजाङ भन्छौँ र यो क्लब चाहिँ हाम्रो सम्मिलित छ गोर्खा हिल ताइक्वान्डो एसोसिएसनसँग एउटा अर्ग्यानको रूपमा। र यस दोजाङले यसपालि अब आमन्त्रण ताइक्वान्डो प्रतियोगिता जुन प्रकारले उनीहरूले त्यो गर्नुभयो आयोजना गर्ने, र त्यसमा हामी सङ्गठनको एसोसिएसनको तर्फबाट उहाँलाई सबै जति पनि चाहिने चिजहरू छ त्यसलाई उपलब्ध गराएर चाहिँ हामीले उसलाई यसरी पर्मिसन दियौँ यस गेमको निम्ति। र यस गेम सानो लेभलको हुन त साह्रो ठुलो लेभल गेम होइन, यसमा अब कालिम्पोङका खेलाडीहरू साथै सिलगढीका एक दुईजना खेलाडीहरू र यी वरिपरिका खेलाडीहरूले नै भाग लिँदैछन्। र यसमा प्रतियोगितामा चाहिँ अब सबै वर्गको मतलब हाम्रोमा दुई विशेष चारवटा वर्ग हुन्छ र त्यसमा चाहिँ सब जुनियर भनिन्छ, मतलब 12 वर्षदेखि मुनिका खेलाडीहरू, त्यसको माथि क्याडेट भनिन्छ, अहिले क्याडेट भन्ने एउटा वर्ग निकालिएको छ जसमा चाहिँ 12देखि 14 वर्षको खेलाडीहरू नानीहरू, अनि साथै त्यसको माथि जुनियर वर्ग छ 14देखि 17 वर्षको खेलाडीहरू, अनि सिनियर चाहिँ अब 17 वर्षदेखि माथिका खेलाडीहरूले भाग लिने गर्छन् चारवटा वर्गमा। र यसमा वर्गमा पनि आफ्नो आफ्नो तौलको आफ्नो आफ्नो नाप हुन्छ, तौलको हिसाबले कसैमा 7वटा कसैमा 8वटा, त्यो गर्दा धेरैवटा वर्गहरू विशेष हुन्छ ताइक्वान्डो खेलामा। र यस वर्गमा खेलाडीहरूले भाग लिने सायद मलाई लाग्छ 100जनादेखि लिएर 120जनासम्म खेलाडीहरूले भाग लिइरहेको होला। र यस्ता खेलाले चाहिँ विशेष हामी चाहिँ के गर्न चाहन्छौँ भने विशेष नानीहरू प्रोत्साहनको निम्ति नानीहरूलाई र नानीहरूलाई एक्सपोजर, गेममा अलिकति खेलमा एक्सपोजर हुन्छ, किनभने मैले भनिहालेँ अघि सानो मेरो सम्भाषणमा, किनभने हामीले अस्ति 6जना खेलाडीहरू यहाँबाट जबलपुरमा पठाएको थियौँ मध्य प्रदेशमा राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा, जुन प्रतियोगिताबाट चाहिँ नानीहरू अब जान्छन् अन्तर्राष्ट्रिय प्रतियोगिता, र त्यसमा जिते बापत अन्तर्राष्ट्रिय प्रतियोगिता जान्छन्, मतलब भारतवर्षलाई प्रतिनिधित्व गर्दै। तर अब त्यसमा अभाग्यवश कसैले पनि ब्रोन्ज मेडलसम्म पनि लिन सकेन है, र त्यो चाहिँ हाम्रो निम्ति अलिकति साह्रो राम्रो खबर भएन। हाम्रो त आशा थियो हामीले मेडल ल्याउँछन् भनेर। र त्यस्तो प्रकारको प्रतियोगितामा विशेष नानीहरूलाई एक्सपोजर हुन्छ यस्तो खेलहरूबाट। र मैले अघि पनि राख्दै थिएँ कुरा कि अब जुन प्रकारले निर्णायकहरूले सानो मतलब जुन निर्णय दिन्छन् त्यो निर्णयमा हामी अलिकति केयरफुल हुनुपर्छ, किनभने भर्खरै मात्र म अब एउटा अन्तर्राष्ट्रिय निर्णायक भएको हैसियतले म अस्ति भारतको मुम्बईमा जुन प्रकारले एउटा सेमिनार अर्गनाइज गरेको थियो फेडरेसनबाट र हाम्रो वर्ल्ड ताइक्वान्डो बडीबाट चाहिँ आएर सेमिनार गरेको थियो, त्यसमा 5 दिनको निम्ति मैले भाग लिएँ। र जुन प्रकारको नयाँ रुल रेगुलेसन्सहरू नयाँ आएको छ र त्यो रुल रेगुलेसनमा हामीले अझै त्यसैलाई नै यहाँ ग्राउन्ड लेभल जिरोमा लोकल लेभलमा पनि हामीले त्यसलाई आत्मसात गरेर त्यसलाई नै चलाउनु पायो भने चाहिँ नानीहरूले सिक्छन्, किनभने स्टेट लेभल जान्छन् यही नानीहरू, त्यसको बाद उनीहरू नेसनल लेभल खेल्छन् र त्यो नानीहरूलाई त्यही रुलमा चाहिँ यहाँ पनि इम्प्लिमेन्ट गर्न सक्यौँ भने, यद्यपि हुन त हाम्रोमा त्यो जुन प्रकारको सामानहरू चाहिन्छ त्यो छैन र धेरै धेरै महँगो सामानहरू चलाउँछन् उहाँ, इलेक्ट्रोनिक सामानहरू चल्छ यहाँ त। त्यो रुललाई अप टु 70-80% हामीले चलाउन सक्यौँ भने नानीहरूले त्यो खेलको एक्सपोजर पाएर आउँदो भविष्यमा जुन ठुलो ठुलो खेलहरूमा जान्छन्, धेरैजना खेलमा जान्छन् नानीहरू, जस्तो अब स्टेट जान्छन्, नेसनल जान्छन्, र त्यसमा चाहिँ हामीले अब भारतवर्ष एउटा ठुलो देश हो, धेरै ठुलो देश हो, जसमा कमसेकम 35देखि 40वटा टिमका खेलाडीहरू आउँछन्, प्रत्येक स्टेटबाट, सेन्ट्रल मतलब आर्मीबाट आउँछन्, प्यारामिलिट्रीबाट आउँछन् खेलाडीहरू, रेलवेजबाट आउँछन् र उनीहरूलाई जितेर नेसनल राष्ट्रिय च्याम्पियन हुनु इन्डियामा कुनै दिलगी कुरा छैन। र त्यसमा जित्नको निम्ति हामीले यहाँबाट नै उहाँहरूलाई तयारी पार्नुपर्छ, किनभने ताइक्वान्डो अहिले स्पोर्ट्स मार्सल आर्ट्स नभएर स्पोर्ट्स हो, एउटा अन्तर्राष्ट्रिय स्पोर्ट्स हो। भारतीय ओलम्पिक सङ्गठन साथै इन्टरनेसनल ओलम्पिक अन्तर्राष्ट्रिय ओलम्पिक समितिद्वारा पनि मान्यता प्राप्त खेल भएकोले यसमा अब हामीले त्यो प्रकारले खेलको रूपमा नै अब जुन प्रकारले खेल अब धेरै डाइनामिक हुन्छ, धेरै रुल चेन्ज भइबस्छ र त्यो रुलमा हामीले चाहिँ आत्मसात गरेर यहाँ लोकल लेभलको जति कोच भाइहरू छन्, अफिसियल्सहरू हुन्छ, उनीहरूले त्यो रुललाई चाहिँ यहाँ लागू गराउन सक्यो भने अझै नानीहरूले धेरै सिक्छन् र माथि आउँदो भविष्यमा गएर धेरै माथिका खेलहरूमा हाम्रो नानीहरूले अवश्य हाम्रा पहाडका नानीहरूले खेल्नेछन् भन्ने आशा राखेको छु र त्यो पनि गरिरहेको छु।